तर उहाँको जुन रवैया आयो त्यसपछि हामीले चाहिँ प्रतिवाद गऱ्यौँ र उहाँलाई हामीले राष्ट्रिय एकता अभियानबाट चाहिँ हामीले निष्कासन गऱ्यौँ।
के तपाईँहरूलाई पनि सँगै लगेन भनेर चित्त दुखाइ हो तपाईँको?
होइन, मैले चित्त दुखाइ होइन, तर उहाँको भेटघाट केन्द्रित चाहिँ तपाईँको सत्ताको लागि, सरकारको लागि, प्रधानमन्त्री पदको लागि हो कि कम्युनिस्ट एकता त विप्लवजीसँग किन सम्पर्क गर्नु भएन? अगाडि बढ्नु
अभियान घोषणा भएको 2 दिन मात्रै भएको छ, त्यो त क्रमिक रूपमा हुँदै जान्थ्यो होला नि, किन हतार गर्नुभयो तपाईँहरूले?
होइन, हामीले हतार गरेका छैनौँ। केन्द्रीय कमिटीको जुन तपाईँले लिस्ट हेर्नु भएको छ, उहाँका असिस्टेन्टहरूभन्दा तल हामीलाई राखिएको छ। मैले कुनै पद भूमिका ठुलो मान्छे बन्नु भन्ने खोजेको होइन, तर वरीयता चाहिँ निर्धारण हुनु पर्यो।
तपाईँहरूको हाली मुहाली नचल्ने भयो, त्यस भएर तपाईँहरूको विद्रोह भयो होइन?
होइन, हाली यसलाई हाली होइन होइन हाली मुहाली भन्ने होइन कि,
अनि तपाईँको भूमिका चाहिँ कस्तो हो?
सुन्नु न, होइन म सुन्नु सुन्नु होइन सुन्नु होइन होइन मेरो कुरा सुन्नु न, होइन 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 म तपाईँलाई म भन्दैछु है,
कहिले राजीनामा दिने, कहिले अभियानको संयोजक तोक्ने, तपाईँको भूमिका पनि त अलिकति दोहोरोपन भयो नि होइन? सक्रिय राजनीतिमा ल्याउँदै हुनुहुन्थ्यो उहाँले त तपाईँहरूलाई
होइन हामीले ल्याएको होइन, उहाँले होइन, हामीले चाहिँ ल्याएको हो नि त उहाँलाई।
होइन? उहाँको कारणले गर्दा तपाईँहरू पनि अगाडि आउँदै हुनुहुन्थ्यो राजनीतिमा।
होइन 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 उहाँभन्दा हो, उहाँ एउटा राजनीतिको आइडल।
एमाले, माओवादी लगायतका कम्युनिस्ट पार्टीहरूलाई मिलाउने अभियानमा हुनुहुन्थ्यो, त्यो मिलाउँदाखेरि तपाईँ पनि राजनीतिमा अगाडि आउनुहुन्थ्यो होइन?
यहाँ सुन्नु न, अभियान त यस्तो होइन
त्यो तपाईँले बिर्सनुभयो।
तपाईँ
नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्न सक्नुहुन्छ, त्यो हैसियत छ तपाईँसँग?
होइन, मैले भनिहालेँ एक्लैले त गर्ने कुरो भएन नि त, सबैको साझा प्रयासमा हो। तर उहाँले जसको जुन शक्तिको आडमा उहाँ अगाडि बढ्नुभयो त्यही शक्तिलाई परास्त गर्ने र अहमता दम्ब प्रस्तुत गर्नुभयो र एकलौटी तरिकाले उहाँ चल्नुभयो।
वामदेव गौतमलाई निष्कासन गरेर तपाईँले माओवादी एमालेहरूलाई मिलाउने हैसियत राख्न सक्नुहुन्छ?
त्यसको सुन्नु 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 न सुन्नु न सुन्नु न,
अब
वामदेवजीले मिलाउनुहुन्छ भन्ने ग्यारेन्टी थियो?
तपाईँहरूले त्यो हैसियत राख्न सक्नुहुन्छ?
हामी राख्छौँ, तपाईँ हेर्नुहोस्, सिबी मैनालीसँग कुरा गर्ने हैसियत राख्छौँ।
के छ तपाईँहरूको हैसियत? ल भन्नुहोस् न, तपाईँहरूको हैसियत के छ?
तपाईँलाई हैसियत के चाहिने हो?
सबै कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गर्ने तपाईँहरूको के छ आधार?
होइन तपाईँले
तपाईँहरू आफै टुक्रा टुक्रा भएर हिँड्नु भएको छ।
अनि कसरी हामी टुक्रा छौँ? पार्टी यस्तो हो, गतिशील मान्छे एकै ठाउँमा कहिले पनि रहँदैन, यति कुरा बुझ्नुहोस्। किनभने
ए भनेको जता अवसर पाए त्यतै दौडिहाल्नुपर्छ
ए बाबा अवसरको कुरा गर्नुहोस्, तपाईँले अघि भन्नुभयो
भनेको केपी शर्मा ओली, प्रचण्ड लगायतका नेताहरूसँग वामदेव गौतमले गएर जुन कुरा गर्नुभयो त्यो गलत भयो, तपाईँहरू गएर कुराकानी गर्नुभयो भने चाहिँ त्यो सही हुनसक्छ।
हामीले उहाँलाई गलत गर्नुभयो भनेको छैन, उहाँले चाहिँ तीन पार्टीलाई मात्रै वार्ता गर्नुभयो, तर अरू पनि कम्युनिस्ट घटक छन्।
त्योभन्दा अरू गलत त के गर्नुभयो त वामदेव गौतमले? उहाँले त प्रयास त गरिरहनु भएको थियो, अघि नै पनि कुराकानी भयो होइन?
होइन होइन उहाँ सुन्नु सुन्नु उहाँले के गर्नु, मैले भनिसकेँ त, उहाँले के गर्नुभयो भने
तर पार्टी नै बनेको छैन, पार्टी नै बन्ने क्रममा छ, तर तपाईँहरूको अभियानभित्र भाँड भैलो मचिएको छ।
अब मैले भने होइन होइन यो तपाईँले भन्नु स्वाभाविक
कस्तो विचित्र राजनीति गर्नुहुन्छ क्या तपाईँहरू होइन? अरूलाई मिलाउने भनेर भन्नुहुन्छ, आफू मिल्न सक्नुहुन्न। कस्तो विचित्रको राजनीति गर्नुभयो तपाईँहरूले?
हो, त्यो त यस्तो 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 यस्तो, तर उहाँले पनि त कारवाही गर्नुभयो नि त नि। गार्जेन भने के हो त?
एउटा घरमा बुवा आमाले राम्रोसँग जिम्मेवारी निर्वाह गर्न सक्नु भएन भने छोराछोरीले आफै बुवा आमा बनिदिने,
हामी बुवा आमा बनेको होइन, बुवा आमाले बचपन देखायो भने के गर्ने? कतिपय बेला तपाईँले देख्नु भएको छ नि, अभियानलाई पनि अगाडि बढाउने, 3 महिनासम्म वार्ता गर्ने, छलफल गर्ने।
घरबाट निकालिदिने। तपाईँहरूलाई पनि चर्चा चाहिएको छ होइन? युवराज सफल को हो भनेर सबैलाई चिनाउनु परेको छ होइन?
होइन होइन यो तपाईँलाई थाहा छ त, तपाईँले सुन्नु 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 तपाईँलाई होइन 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 सुन्नु न, तपाईँलाई थाहा छ त, तपाईँलाई थाहा छ त, तपाईँकै मिडियामा कतिपटक मेरो बारेमा समाचार लेख्नुभयो।
भाँड भैलो अलिअलि त देखा जस्तो त गर्नै पऱ्यो नि होइन? राजनीतिमा अलिकता चर्काचर्की जस्तो देखिएन भने त कसैले पनि चिन्दैन। वामदेव गौतमले त तपाईँलाई पत्याउन सकेनन् भने प्रचण्ड ओलीहरूले तपाईँलाई पत्याउलान्?
एउटा वाहियात कुरा तपाईँ के नगर्नु भने वामदेव गौतमले
एकता अभियान त्यत्तिकै सजिलो छैन नि,
होइन, वामदेव गौतमले नपत्याएको होइन कि हामीले उहाँलाई पत्याएनौँ, तानेर हामी एकता अभियानलाई अगाडि बढाउँछौँ, अभियान बढाउँछौँ।
अभियान मात्रै अगाडि बढाउनुहुन्छ, त्यहाँ पनि विश्वास छैन तपाईँलाई।
विश्वास नभएको यस्तो हुन्छ नि त, यस्तो यस्तो यस्तो
चारवटा पार्टीमध्ये तपाईँको पार्टीभन्दा बाहेक अर्को तीनवटा पार्टीमा अझै वामदेव जस्तै जस्तै खालको चाहिँ व्यवहार हुन्छ कि भन्ने तपाईँहरूलाई अझै डाउट छ होइन त्यसमा?
यस्तो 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 यस्तो।
तपाईँमाथि सुरक्षा थ्रेट आयो भन्ने खालका कुरा पनि छ।
हजुर,
साँच्चीकै सुरक्षा थ्रेट आएको हो कि यो पनि चर्चाको लागि हो?
तपाईँलाई एउटा कुरो, म आजसम्म नेपालको राजनीतिमा 10-11 वर्ष म राष्ट्रिय राजनीतिमा आएको चाहिँ, किनभने
ए भनेको अहिलेको लागि भन्दा पनि भोलिको लागि सोचेर तपाईँहरूले यो क्रियाकलापहरू गर्दै हुनुहुन्छ।
भोलिको लागि हामीलाई थ्रेट होइन, अहिले सुरु भइसक्यो, उहाँले उठाइदिन्छ, तँलाई चाहिँ भौतिक आक्रमण गर्छ भनेर धम्की दिइसक्नु भएको छ।
annapurnatimes.com.
युवराज सफलसँग आज हामी कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
तपाईँहरूलाई त निकै चटारो छ होइन?
चटारो अब तपाईँले के मानेमा भन्नुभयो?
केही दिन अगाडि नेकपा एकता राष्ट्रिय अभियान खोल्नुभयो, अभियान भनेर त्यत्रो तामझामसँग गर्नुभयो, फेरि एउटाले अर्कोलाई कारवाही गर्ने, अर्कोले अर्कोलाई कारवाही गर्ने, एकदमै रमाइलो भइरहेछ होइन तपाईँहरूको?
चटारो त यसलाई रमाइलोको रूपमा चाहिँ लिनु हुँदैन भन्ने कुरा हो। किनभने नेपालमा रहेका सम्पूर्ण वामपन्थी शक्ति, कम्युनिस्ट शक्तिलाई एक ठाउँमा ल्याउनुपर्छ भनेर चाहिँ हाम्रो वामदेव गौतमजीले जुन अभियान सुरु गर्नुभएको रहेछ, एक वर्ष उहाँ हराउनु भयो। उहाँको अभियान कहाँ थियो कहीँ थाहा पत्तो थिएन, बिचबिचमा झुल्किनुहुन्थ्यो। तर पछि हाम्रै पहलमा अरू 4-5 वटा पार्टीहरू पनि हामी संलग्न गराएर चाहिँ यो अभियान साँच्चै उहाँले चाहिँ कम्युनिस्ट एकता गर्नुहुने रहेछ, वामपन्थी एकता गर्नुहुने रहेछ भनेर पत्याएर हामी मसक्कै आँटेर लागेका थियौँ। तर उहाँको जुन रवैया आयो त्यसपछि हामीले चाहिँ प्रतिवाद गऱ्यौँ र उहाँलाई हामीले राष्ट्रिय एकता अभियानबाट चाहिँ हामीले निष्कासन गऱ्यौँ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ यो सिरियसली कुरा हो, तर सिरियस कुरालाई विचार गर्न नसक्दाखेरि अहिले चाहिँ रमाइलो जस्तो देखिएको छ।
तर वामदेव गौतमले त कम्युनिस्ट एकता गर्न भनेर एमालेका अध्यक्ष केपी शर्मा ओली, प्रचण्ड, माधव नेपाल लगायतका नेताहरूसँग त भेटघाट गर्दै हुनुहुन्थ्यो।
उहाँले कम्युनिस्ट एकताको लागि भन्दा पनि यो त होइन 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 यस्तो यस्तो हामीले चाहेको त्यही हो।
तपाईँहरूले चाहनु भएको त्यही होइन र? कम्युनिस्ट शक्तिहरूलाई एकीकृत गरेर जाने भन्ने उद्देश्य नै होइन र तपाईँहरूको?
तर चाहिँ उहाँले रातारात छापामार शैलीमा उहाँ एक्लै गएर ओलीजीसँग, प्रचण्डसँग, माधव नेपालसँग भेटघाट गर्नुभयो। म सचिवालय सदस्य त्यो बेलासम्मको
के तपाईँहरूलाई पनि सँगै लगेन भनेर चित्त दुखाइ हो तपाईँको?
होइन, मैले चित्त दुखाइ होइन, तर उहाँको भेटघाट केन्द्रित चाहिँ तपाईँको सत्ताको लागि, सरकारको लागि, प्रधानमन्त्री पदको लागि हो कि कम्युनिस्ट एकता त विप्लवजीसँग किन सम्पर्क गर्नु भएन, मोहन वैद्यसँग किन सम्पर्क गर्नु भएन, नारायण विजुक्सेसँग किन सम्पर्क गर्नु भएन, अरू कम्युनिस्ट पार्टीहरू छन् उहाँहरूलाई सम्पर्क गर्नु भएन, तर चाहिँ सत्तामा रहेका, रहन खोजेका त्यस्ता शक्तिसँग चाहिँ गएर एकता गर्नुभयो र चुनाव केन्द्रित ढङ्गले चाहिँ अगाडि बढ्नु
अभियान घोषणा भएको 2 दिन मात्रै भएको छ, त्यो त क्रमिक रूपमा हुँदै जान्थ्यो होला नि, किन हतार गर्नुभयो तपाईँहरूले?
होइन। हामीले हतार गरेका छैनौँ होइन। हामीले खास गरी भन्दाखेरि वामदेव गौतमको नेतृत्वमा पार्टी गठन गरेर जानुपर्छ अनि चाहिँ उहाँले यो देशका प्रधानमन्त्री बन्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामीले साथ दिएको। तर उहाँले त 3 महिनासम्म फोकटको अभियान चलाउने, बार्गेनिङ गर्ने, छलफल गर्ने, कहीँ कतै मिल्यो भने त्यहाँ प्रवेश गर्ने, मिलेन भने पार्टी बनाउने भनिसकेपछि त्यसमा हाम्रो असन्तुष्टि हो।
तपाईँहरूले पनि 2 दिन पनि नचल्ने राष्ट्रिय अभियान घोषणा गर्नुभयो।
होइन, चलिरहेछ त अभियान त, यसलाई एक दिन चल्ने दुई दिन चल्ने भएन, तर चाहिँ अभियानमा एक खालको
अस्ति भर्खरै घोषणा भयो, अहिले नै फेरि तपाईँहरूलाई पनि कारवाही गर्दै हुनुहुन्छ वामदेव गौतमले।
होइन होइन यस्तो यस्तो होइन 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 3 पार्टी 4 पार्टीको बैठकमा अध्यक्षहरूको बैठकबाट चाहिँ हामीले उहाँलाई समर्थन गरे हो।
अनि तपाईँहरूले फेरि आफैले आफैलाई संयोजक घोषणा गरेर हिँड्नु भएको छ।
राष्ट्रिय एकता भेला 11 असार 11 गते हामीले चाहिँ 4 पार्टीको भेलाबाट चाहिँ हामी त्यहाँ गएर उहाँलाई संयोजक बनाएको हो। तपाईँलाई यो कुरो थाहा छैन, चन्द्रगिरीमा भएको केन्द्रीय कमिटीको बैठकमा यो एकता अभियानको केन्द्रीय समिति अब चाहिँ यो अर्थनवर्थक हुने भयो भने त्यहाँ विवाद पनि भयो, हरेक विवादहरू उठे। त्यो विवाद आइसकेपछि त्यहाँ हामी तत्कालीन समाजवादी केन्द्र नेपाल, नेकपा राष्ट्रवादी र आधुनिक नेपाल समाजवादी लगायत 3वटा निर्वाचन आयोगमा दर्ता भएका पार्टीहरूले चाहिँ हामीले सहमति दिएपछि बल्ल यो चाहिँ निष्कर्षमा पुगेको र त्यही दिन भाँडिनेवाला थियो। धेरै साथीहरू भाँडिएका छन्, यो कुरा बाहिर आएको छैन। त्यसले गर्दाखेरि हामीले त सबैलाई मिलाएर लैजाउँ, समेटेर लैजाउँ भन्न गर्दाखेरि चाहिँ उहाँहरूबाट त्यो खालको व्यवस्थापन भयो र हामीले उहाँलाई 4 पार्टीको बहुमतबाट हामीले कारवाही गर्यौँ।
भनेको अब तपाईँहरूको बिचमा चाहिँ भाँड भैलो मचिएको भोलिपल्टै अभियान किन घोषणा भयो त? त्यसमा तपाईँहरूको पनि केही न केही स्वार्थ त थियो होला नि त।
होइन, हामीले त भनेका थियौँ केन्द्रीय कमिटीले वार्ता टोली बनाएको थियो, वार्ता टोली 6 जनाको सदस्य गुमराहमा किन राखियो? केन्द्रीय कमिटीको मिटिङको भोलिपल्ट सचिवालय सदस्य 9 जनाको भनेर तपाईँको चाहिँ जुन घोषणा गरियो, केन्द्रीय कमिटीले घोषणा गर्नु पर्थ्यो सचिवालय त, तर वामदेव कमरेडले खल्तीबाट 8 जना 9 जनाको नाम सिफारिस गर्नुभयो। उहाँको श्रीमतीलाई पनि उहाँले चाहिँ सचिवालयमा राख्नु भएको थियो। पछि छोरा र श्रीमतीको चाहिँ नाम केन्द्रीय कमिटीमा आयो भनेर व्यापक विरोध भएपछि उहाँले त्यो चाहिँ हटाउनु भएको थियो, किन 9 जना थियो। त्यसपछि मैले त्यो बेला के भने भने हामी केन्द्रीय कमिटीले सचिवालय गठन गरेको छैन, गठन गर्ने म्यान्डेट पनि दिएको छैन, त्यसैले वार्ता टोली जो छ त्यसलाई सक्रिय बनाऊ, यो केन्द्रीय कमिटीले बनाउने सचिवालयलाई हामी आफू आफूले नगरौँ, यदि गर्नै परेदेखि संयोजक कमरेडलाई एउटा अधिकार पनि दिएको छ र हामी चाहिँ उहाँले आफ्नो स्वविवेकमा चाहिँ सचिवालय गठन गर्न सक्नुहुन्छ। त्यसमा एकता प्रक्रियामा आएका पार्टीका कम्तीमा अध्यक्ष हुनुहुन्छ नि प्रमुख, उहाँहरूलाई पनि सचिवालयमा ल्याउनु पर्छ।
भन्ने मैले माग राखेँ। त्यो मागमा उहाँहरू चाहिँ सकारात्मक हुनु भएन। अर्को कुरा, हामीले केन्द्रीय कमिटीको जुन तपाईँले लिस्ट हेर्नु भएको छ, उहाँका असिस्टेन्टहरूभन्दा तल हामीलाई राखिएको छ। मैले कुनै पद भूमिका ठुलो मान्छे बन्नु भन्ने खोजेको होइन, तर वरीयता चाहिँ निर्धारण हुनु पर्यो।
तपाईँहरूको हाली मुहाली नचल्ने भयो, त्यस भएर तपाईँहरूको विद्रोह भयो होइन?
होइन, हाली यसलाई हाली होइन हाली मुहाली भन्ने होइन कि वामदेव गौतम पछाडि
वामदेव गौतमले जे हालिमुले गर्नुभयो नि त्यो तपाईँहरूले गर्न सक्नु भएन।
होइन, हाली मुहालीको कुरो होइन। मैले के भन्दैछु भने आत्मसम्मानका कुरा, स्वाभिमानका कुरा र एउटा चाहिँ तपाईँको चाहिँ वरीयता सही ढङ्गले निर्धारण गर्ने। वामदेव गौतम नेकपा एकता राष्ट्रिय अभियानको चाहिँ उहाँ भएपछि हामी पार्टीका प्रमुखहरूलाई सिरियली राख्नुपर्ने हुन्थ्यो नि त, त्यो उहाँले राख्नु भएन। ती कुरामा फरक मत हामीले राखिसकेपछि चाहिँ आजको अवस्था सिर्जना भयो।
भनेको अब वामदेव गौतमलाई निष्कासित गर्ने, कारबाही गर्ने ठाउँसम्म, त्यो ठाउँसम्म तपाईँहरूको शक्ति पुग्यो होइन?
हामी त
वामदेव गौतमभन्दा शक्तिशाली बन्नुभयो तपाईँ।
होइन, हामी शक्तिशाली हो भनेर हामी घमण्ड गर्दैनौँ। तपाईँलाई म एउटा कुरा भन्छु, मैले तपाईँको चाहिँ जुन दिन उहाँले सचिवालय बैठक भनेर बोलाउनु भयो, त्यहाँ जाँदाखेरि हामी जम्मा 9 जना थियौँ। वामदेव कमरेडको पत्नी हाम्रो संविधान के अरे संसद हुनुहुन्छ सदस्य, प्रतिनिधि सदस्य तुलसी थापासहित हामी 9 जना थियौँ त्यहाँ।
हजुर हो।
त्यो बैठकमा मैले भने यो अवैधानिक छ, सचिवालयलाई म्यान्डेट दिएको छैन, वार्ता टोली 6 जनाको छ, त्यसलाई क्रियाशील बनाऊ भन्ने त मैले त केन्द्रीय कमिटीको म्यान्डेटभन्दा बाहिर गएर मैले बोलेको थिइनँ। पछि उहाँले यसले विरोध गर भनेर मलाई पनि थपिदिनु भयो। त्यसपछि मैले सबै साथीहरूको चाहिँ प्रतिनिधित्व चाहिन्छ, नभएदेखि यो चाहिँ गैर कानुनी हुन्छ, अहिले वार्ता टोली छ यहीलाई क्रियाशील गरौँ भनेर म चाहिँ निस्केँ र तपाईँको चाहिँ भोलिपल्ट मैले राजीनामा पत्र लेखेँ। अहिले राजीनामाको चर्चा छ, मैले तपाईँलाई त्यो कुरा प्रष्ट मैले पार्छु। अनि राजीनामा मैले लेखेर के भनेको थिएँ भने यी व्यवस्थाहरू मिलाउनुहोस् भनेर पठाइदिएँ। अनि कमरेडले त्यो हेर्नुभयो, भाइबरबाट पठाइदिएको थिएँ। अनि मलाई कमरेडले भन्नुभयो, ल भोलि आज चाहिँ सचिवालयको मिटिङ छ, तपाईँले राजीनामा दिएको हुनाले तपाईँले बोलाइएन, कमरेड तपाईँ चाहिँ राजीनामा फिर्ता लिनुहोस्, तपाईँका टिमका अरू साथीहरूको विषयवस्तु नल्याउनुहोस्, तपाईँलाई हामीले अगाडि बढाएका छौँ, तपाईँ अगाडि बढ्नुहोस्, अरू साथीहरूको वास्ता नगर्नुहोस्। तपाईँले मैले यसरी यसरी राजीनामा दिएको म फिर्ता लिएँ भनेर एउटा पत्र मलाई पठाउनुहोस्, तपाईँको राजीनामा फिर्ता हुन्छ।
अनि तपाईँको भूमिका चाहिँ कस्तो हो?
सुन्नु न, होइन म सुन्नु होइन सुन्नु होइन होइन मेरो कुरा सुन्नु न, होइन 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 म तपाईँलाई म भन्दैछु, मैले त सिस्टमको पक्षमा बोलेको थिएँ नि त।
कहिले राजीनामा दिने, कहिले अभियानको संयोजक तोक्ने, तपाईँको भूमिका पनि त अलिकति दोहोरोपन भयो नि होइन? किन राजीनामा दिनुभएको त त्यसो भए?
हो, मैले राजीनामा किन दिएँ भन्दाखेरि एक त त्यो चाहिँ केन्द्रीय,
अघिल्लो दिन राजीनामा दिने, भोलिपल्ट संयोजक तोकिने।
तपाईँले त्यो कुरा बुझ्नुहोस् न यार, तपाईँले के बुझ्नुहोस् भने मैले के गरेको थिएँ भने तपाईँको चाहिँ सिस्टमलाई फलो गरौँ, केन्द्रीय कमिटीले बनाउने सचिवालय है, तर वामदेव कमरेडको चाहिँ खल्तीबाट केन्द्रीय सचिवालय सदस्य आएपछि यसको विरोध गर्न मैले नपाउने के मैले है होइन, उहाँले त्यसो गरेपछि मैले विरोध गरेँ।
त्यो त तपाईँलाई पहिल्यै थाहा थियो होला नि, थिएन?
त्यो नैतिकताका आधारमा मैले त्यहाँ बस्न उपयुक्त नठानेर सचिवालयबाट राजीनामा दिएँ। मैले के म चाहिँ दिएको थिएँ त्यो खाएर बस्नु पर्थ्यो तपाईँको विचारमा? मैले अर्को एउटा कुरा त्यो इमान्दारिता र नैतिकताले दिएन। अर्को चाहिँ मैले लागेका साथीहरू चाहिँ तपाईँको चाहिँ सचिवालयमा पर्ने एउटा समूहबाट एकजना पर्नु पर्थ्यो, उहाँहरूका 6-7 जना पर्नुभयो। त्यसपछि नैतिकताले गर्दाखेरि मैले चाहिँ त्यहाँबाट पछाडि हटेँ। म पछाडि हटिसकेपछि तपाईँको चाहिँ मैले त्यो कुरा जोड्दै थिएँ तपाईँलाई, कमरेडले चाहिँ तपाईँले राजीनामा फिर्ता लिनु सक्नु, मैले भने कमरेड म विचार गर्छु भने। र म हार्दिक होटलमा थिएँ, त्यहाँ हामी 4 पार्टीको बैठक बसिरहेको थियो। मलाई बिचमा कमरेडले फोन गर्नुभयो, मैले उठाइनँ र त्यही बिचमा मैले फोन गरेँ। साथीहरूले भन्नुभयो एकचोटि वामदेव कमरेडलाई भेट्नुपर्छ, छलफल गर्नुपर्छ, आफ्नो कुरा राखौँ भन्नुभयो। मैले मानेको थिइनँ। त्यसपछि फेरि चाहिँ एकचोटि फोन गरौँ भने लाउड स्पिकर पारेर हामी कुराकानी गऱ्यौँ। त्यसपछि वामदेव कमरेडले भन्नुभयो मेरो अहिले फुर्सद पनि छैन, म अहिले कसैलाई भेट्दा पनि भेट्दिनँ, तपाईँले मसँग सरकार जसरी मागपत्र राख्नुभयो तपाईँहरूको कुरा म सुन्दा पनि सुन्दिनँ, मलाई मतलब छैन, तपाईँ काम गर्नुहुन्छ, तपाईँको राजीनामा स्वीकृत भएन, सचिवालय सदस्यमा आउनुहोस्, आउनुहुन्न भने अब त्यो तपाईँको कुरा हो, हामी तपाईँलाई निकाल्दैनौँ भनेर कमरेडले मलाई 4, 4:30तिर भन्नु, जबकि 3 बजे उहाँहरूको कथित सचिवालयको मिटिङ बस्यो भन्नुभएको छ। त्यो भइसकेपछि हिजो किन उहाँले हामीलाई भेट्न खोज्दा त भेट्नु पर्दैन भन्नुभयो, त्यस्तो भइसकेपछि उहाँले हिजोसम्म भिजेको मुसा जस्तो उहाँ चाहिँ हिँड्नुहुन्थ्यो। हामीले के जगाएर उहाँलाई चाहिँ एउटा हैसियतमा ल्याएका थियौँ। उहाँ एउटा राष्ट्रिय फिगर हो, राष्ट्रवादी नेता हो, सबै हो, तर त्यो अवस्थामा विभिन्न पार्टी जोड्दै ल्याउने, फाइफुर्दै ल्याउने त हामीलाई युज गरेर हुनुभयो हो नि त।
तर तपाईँहरूको हैसियत राम्रो बनाउने भूमिका खेल्दै हुनुहुन्थ्यो नि वामदेव गौतमले, होइन? सक्रिय राजनीतिमा ल्याउँदै हुनुहुन्थ्यो उहाँले त तपाईँहरूलाई,
होइन, हामीले ल्याएको होइन, उहाँले होइन, हामीले चाहिँ ल्याएको हो नि त उहाँलाई।
होइन? उहाँको कारणले गर्दा तपाईँहरू पनि अगाडि आउँदै हुनुहुन्थ्यो राजनीतिमा।
होइन होइन होइन, उहाँभन्दा हो, उहाँ एउटा राजनीतिको आइडल।
एमाले, माओवादी लगायतका कम्युनिस्ट पार्टीहरूलाई मिलाउने अभियानमा हुनुहुन्थ्यो।
यहाँ सुन्नु न, अभियान त
त्यो मिलाउँदाखेरि तपाईँ पनि राजनीतिमा अगाडि आउनुहुन्थ्यो, होइन?
यस्तो होइन।
त्यो तपाईँले बिर्सनुभयो।
र तपाईँ एउटा कुरा के बुझ्नु भने वामदेव कमरेडको फेरो चढेर समाएर, प्रचण्डको फेरो समाएर राजनीति गर्नुपर्छ भने छैन।
तपाईँ एक्लैले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्न सक्नुहुन्छ? त्यो हैसियत छ तपाईँसँग?
होइन, मैले भनिहालेँ एक्लैले त गर्ने कुरो भएन नि त, सबैको साझा प्रयासमा हो। तर उहाँले जसको जुन शक्तिको आडमा उहाँ अगाडि बढ्नुभयो त्यही शक्तिलाई परास्त गर्ने र अहमता दम्भ प्रस्तुत गर्नुभयो र एकलौटी तरिकाले उहाँ चल्नुभयो।
वामदेव गौतमलाई निष्कासन गरेर तपाईँले माओवादी एमालेहरूलाई मिलाउने हैसियत राख्न सक्नुहुन्छ?
त्यसको सुन्नु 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 न सुन्नु न सुन्नु न,
अब
वामदेवजीले मिलाउनुहुन्छ भन्ने ग्यारेन्टी थियो।
तपाईँहरूले त्यो हैसियत राख्न सक्नुहुन्छ?
हामी राख्छौँ, तपाईँ हेर्नुहोस्, हामी प्रचण्ड, माधव र ओली मात्रै होइन, विप्लव वैद्यसँग पनि हामी कुरा गर्ने हैसियत राख्छौँ। हामी सिबी मैनालीसँग कुरा गर्ने हैसियत राख्छौँ।
के छ तपाईँहरूको हैसियत? ल भन्नुहोस् न, तपाईँहरूको हैसियत के छ?
तपाईँलाई हैसियत के चाहिने हो?
सबै कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गर्ने तपाईँहरूको के छ आधार?
होइन, तपाईँलाई
तपाईँहरू आफै टुक्रा टुक्रा भएर हिँड्नु भएको छ।
होइन, कसरी हामी टुक्रा छौँ? टुक्रा कसरी भयो त? एउटा निश्चित स्वार्थ राखेर
ल आधार देखाउनुहोस् न, तपाईँहरूले प्रचण्ड लगायतका नेताहरूलाई एकीकृत बनाउन सक्ने आधार तपाईँहरूसँग के छ?
होइन, हामीले होइन, आधार हामीसँग छ। हिजोबाट हामीले चाहिँ एउटा नेतृत्व गरेका छौँ। अहिले उहाँहरूको चाहिँ कसैको केन्द्रीय कमिटीको बैठक, कसैको सचिवालयको बैठक विभिन्न परेर हामीले चाहिँ अहिले भेटघाट गर्न सकिरहेका छैनौँ। लगत्तै हामी भेटघाट गर्छौँ। नेपालका कम्युनिस्ट जति तपाईँले एउटा कुरो के हेक्का राख्नुहोस् भने आजभन्दा तपाईँको चाहिँ 74 सालमा तत्कालीन नेकपा बन्दाखेरि पनि 33 दलीय मोर्चाको संयोजकको रूपमा म त्यतिखेर गएको थिएँ। तपाईँले यो कुरा हेक्का राख्नुहोस्। विगतको कम्युनिस्ट आन्दोलनमा मैले तपाईँको चाहिँ त्यसलाई अगाडि बढाउनुपर्छ भनेर हामीले समर्थन गऱ्यौँ। पछि प्रचण्ड र ओलीका स्वार्थ मिलो, अरू कार्यकर्ता कुरा नसुनेपछि 3 वर्षमा नेकपा फुट्छ भनेर मैले नेकपा असन्तुष्टसम्म बनाएको, म माथि भ्रिकुटी मण्डपमा कुटपिटसम्म गरेको र तपाईँको चाहिँ मैले विभिन्न समयमा वाम एकताको लागि प्रयास गरेको कुरा तपाईँले त्यो एकचोटि अध्ययन गर्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँको एउटा कुरामा म सहमत कहाँनिर छु भने एकल प्रयासबाट कम्युनिस्ट एकता हुन सम्भव छैन। त्यसको लागि अहमता नदेखाएर सबैको साथ सहयोग लिएर अगाडि बढ्यौँ भने मलाई लाग्छ नेपालको कम्युनिस्ट एकता चाहिँ एउटा निष्कर्षमा पुग्छ।
तपाईँले भन्नुभयो हामी मिलाउँछौँ भनेर। योभन्दा विगतका घटनाक्रमलाई हेर्ने हो भने कम्युनिस्ट एकताका लागि प्रचण्डले पनि एक खालको योगदान गर्नुभयो, केपी ओलीले पनि योगदान गर्नुभयो, नेपाल कम्युनिस्ट पार्टी निर्माण भयो र त्यो अवस्थासम्म पुग्दाखेरि त नेपालको कम्युनिस्ट पार्टीलाई जोगाउन नसकेको अवस्थामा तपाईँ एउटा सानो पार्टी भनौँ न एक हिसाबले, होइन? तपाईँ ठुलो पार्टी त होइन नि, होइन?
होइन, यस्तो यस्तो हुन्छ।
सानो एउटा पार्टी र पार्टीमा पनि एउटा अभियान चलाएर हिँड्नुभयो। अभियानको भोलिपल्ट तपाईँहरू टुटफुटमा लाग्नुभयो, बुझ्नुभयो त?
हजुर,
अनि तपाईँले चाहिँ अहिलेसम्म चाहिँ के के प्रयास चलाउनु भयो ल भन्नुहोस् त, प्रचण्ड ओलीहरूलाई मिलाउने?
एउटा कुरा के बुझ्नुहोस् भने नेपालमा रहेका एक नम्बरमा जो कम्युनिस्ट पार्टी छन्, ठुला कम्युनिस्ट पार्टी छन्, उनीहरू यथार्थमा कम्युनिस्ट पार्टी छैनन्।
अहिलेसम्म को कसलाई भेट्नुभयो तपाईँले कम्युनिस्ट पार्टी एकताको लागि?
हामीले तपाईँको होइन, हामीले अस्ति असारको 11 गतेबाट वामदेव कमरेडको टिममा हामी भर्खर सामेल भएका हौँ। तपाईँले यो कुरा बुझ्नुहोस्।
वामदेवको टिममा बसेर सहकार्य गरेर अगाडि बढेको भए तपाईँलाई सहज हुन्थ्यो होला।
हो हो, होइन
अब तपाईँले कसलाई चाहिँ गएर भन्नुहुन्छ र एकताको लागि चाहिँ पहल गरौँ भनेर?
होइन, हामी सबैलाई भन्छौँ। मैले चुनाव अगाडि कृष्णबहादुर महराजीलाई भेटेको छु, होइन
कृष्णबहादुर महरालाई भेट्दैमा एकता हुने अवस्था छ अहिले?
होइन होइन होइन, एउटा कुरो नि यस्तो हो, तपाईँको चाहिँ के हुन्छ भने एउटा व्यक्तिको उसले दबाबबाट मिल्दैन, तर हाम्रो नेपालका कम्युनिस्ट पार्टीहरू अर्कैले मिलाइदिन्छ, अर्कैले फुटाइदिन्छ। जबसम्म सो विवेकले हामी चल्न सक्दैनौँ नि, त्यहाँ कसैले मिलाउन सक्दैन। तर हामीले कोसिस गर्ने हो, कोसिस गर्ने हो। तपाईँले अघि भन्नुभयो साना पार्टी ठुला पार्टी होइन, विचार ठुलो छ नि त हामीसँग। यहाँ नेपाली काङ्ग्रेस, एमाले, माओवादीको त्यत्रो ठुलो शक्ति थियो, किनले के गर्यो त? त्यसले गर्दाखेरि तपाईँहरू जस्तो मिडियाले चाहिँ सानो र ठुलो पार्टी भन्दा पनि विचारको आधारमा यहाँहरूले चाहिँ मूल्याङ्कन गरिदिनु भयो भने हामीलाई चाहिँ एउटा सजिलो हुन्छ। र यो कम्युनिस्ट एकता गर्ने भन्ने कुरा सबै पार्टीहरूको चाहिँ यो साझा एजेन्डा हो। वामदेवजीदेखि लिएर चाहिँ प्रचण्ड, माधव, ओलीजी लगायत सबैले चाहिँ यसलाई जोरदार अगाडि बढाउनुपर्छ।
विचारकै कुरा गर्दाखेरि त विचारलाई विमर्श गर्न नपाउँदै, पालुवा पलाउन नपाउँदै तपाईँकै विगत हेर्ने हो भने कहिले कुन पार्टी कहिले कुन पार्टी त्यो त देखिया नै छ नि, होइन र?
होइन, त्यसो त तपाईँको चाहिँ यहाँ पार्टी यस्तो हो, गतिशील मान्छे एकै ठाउँमा कहिले पनि रहँदैन, यति कुरा बुझ्नुहोस्। किनभने
ए भनेको जता अवसर पायो त्यतै दौडिहाल्नुपर्छ।
ए बाबा अवसरको कुरा गर्नुहोस्, तपाईँले अघि भन्नुभयो मेरै राजनीतिक जीवनमा 10 वर्ष 11 वर्ष राष्ट्रिय राजनीति मैले बिताउँदै गर्दाखेरि आजसम्म शक्ति सत्ता र पदको लागि म लागेको र मैले कुनै पद लिएको मलाई चाहिँ प्रमाण ल्याउनुहोस् न।
जुन एउटा विचारमा तपाईँ बस्दै हुनुहुन्छ, अर्को विचारमा तपाईँलाई त्यहाँभन्दा अलि बढी अवसर पायो, नेतृत्व गर्ने ठाउँ पायो भने तपाईँ त्यहाँ कुदिहाल्नुहुन्छ भनेको तपाईँको हिसाबले तपाईँको कुरामा।
कुदिहाल्ने भने यस्तो जसको विचार उसको नेतृत्वको कुराहरू हुन्छ नि। तपाईँ अहिले यहाँ कार्यक्रम गर्नु मसँग अन्तर्वार्ता लिइराख्नु भएको छ, त तपाईँको जुन स्टाइलमा तपाईँले अन्तर्वार्ता लिन नपाएर तपाईँको चोइसमा तपाईँलाई चाहिँ त्यहाँ क्वेसन सोध्न नदिएर कसैले तपाईँलाई चाहिँ गाइड गर्यो भने तपाईँ स्वीकार्नुहुन्छ? त्यसले गर्दाखेरि सृजनशीलताको लागि तपाईँको चाहिँ विद्रोह हुन्छ र हामी युवाहरू स्वाभाविकले युवाले युवा सोच ढङ्गले चाहिँ अगाडि बढ्न सक्छ र अर्को शक्तिले चाहिँ युवा शक्तिलाई पक्रन सक्दैन, त्यसैले पनि चाहिँ समस्या आउँछ।
नेकपा एकता राष्ट्रिय अभियानको संयोजक तपाईँ कि वामदेव गौतम?
हिजोबाट अभियानमा आबद्ध 5 पार्टीमध्ये 4 पार्टीको बैठकले मलाई त्यो जिम्मेवारी दिएको छ र म नेकपा एकता राष्ट्रिय अभियानको आधिकारिक संयोजक हुँ, यसमा कुनै दुई मत छैन।
वामदेव गौतमलाई कारबाही नै गर्नुपर्ने दुई दिनमै जुन एउटा अवस्था सिर्जना भयो, अरू पार्टीलाई मिलाउनको लागि आधार के छ तपाईँसँग?
हामीसँग आधार के छ भने अहिले पनि तपाईँको चाहिँ सत्ताको पेरिफेरीमा नरहेका होइन र साना कम्युनिस्ट पार्टीहरू, अस्तित्वमा आएका कम्युनिस्ट पार्टीहरू हामीसँग संवादमा हुनुहुन्छ। हामी वामदेव कमरेडले पनि ओली कमरेडलाई भेट्नुभयो, प्रचण्ड माधवजीलाई भेट्नुभयो, हामी पनि भेट्छौँ, छलफल गर्छौँ। यसमा हामीले वामदेवलाई कारवाही गऱ्यौँ, वामदेवजीले हामीलाई कारवाही गर्नुभयो भनेर भन्दा पनि मिसन एउटा चाहिँ तपाईँको अब कम्युनिस्ट पार्टी निर्माण गर्ने, वामपन्थी एकता गर्ने भन्ने त्यो साझा थियो। त्यसमा उहाँले हामी त एकचोटि तपाईँसँग भेट्छौँ, छलफल गर्छौँ भन्दाखेरि उहाँले टाइम दिनु भएन, त्यसको बदला हामीले कारवाही गऱ्यौँ, उहाँले पनि कारवाही ठोक्नुभयो होइन। त्यसले गर्दाखेरि चाहिँ दुवै आगो बन्ने प्रवृत्ति भयो। त्यसले गर्दा तपाईँले भने जस्तो नेकपा एकता राष्ट्रिय अभियान चाहिँ यो के भद्रगोल रहेछ भन्ने खालको तपाईँले भन्नुभयो, त्यो स्वाभाविक उठेको
अब वामदेवले गर्न नसकेको काम तपाईँहरूले गरेर देखाउनुहुन्छ।
होइन। हामी गर्छौँ। तपाईँका मैले चाहिँ यो अहिलेको टेलिभिजनमा बोल्दैछु, मैले एकचोटि भने विप्लव वैद्यदेखि लिएर नेपालका चाहिँ कम्युनिस्ट पार्टीका नेताहरूसँग म डिल गर्न सक्छु, म कुरा गर्न सक्छु। विगतमा पनि मोहन वैद्य र विप्लवजी तत्काल फुट्दाखेरि त्यो बेलामा मैले चाहिँ उहाँहरूको दुईवटा पार्टीको संवाद गराउन मैले भूमिका खेलेको थिएँ। 33 दलीय मोर्चामा रहेर वैद्यजीसँग मैले चाहिँ काम गरेको थिएँ होइन। 74कै तपाईँको चाहिँ चुनावमा पनि नेकपा माओवादी केन्द्रसँग चाहिँ हाम्रो त्यतिखेर प्रचण्ड र बादलजीको आग्रहमा हामीले एकता गरेका थियौँ। त्यसले गर्दाखेरि हामीसँग सम्पर्क पनि छ, हामीसँग कन्ट्याक्ट पनि छ। म त्यो एकता गराउँछु, मलाई ठेक्का परेको छ, म बाहेक अरूले सक्दैन भनेर घमण्ड म गर्दिनँ। म एउटा कम्युनिस्टको सानो कार्यकर्ता, वामदेवजीका मका, तर उहाँ एउटा त्यस्तो गार्जेनसी भएको मान्छेले कम्तीमा पार्टीमा मोर्चामा के छ भनेर बुझ्नुपर्ने ठाउँमा उल्टो उहाँले पनि ठोक्न थाल्नुभयो। त्यसले गर्दाखेरि हामीले कोसिस गर्ने, वामदेवजीलाई जस्तो टेन्डर मलाई परेको छ मै गर्छु भनेर म दाबी गर्दिनँ। हामीले कोसिस गर्ने, हामी कोसिस गर्छौँ।
भनेको केपी शर्मा ओली, प्रचण्ड लगायतका नेताहरूसँग वामदेव गौतमले गएर जुन कुरा गर्नुभयो त्यो गलत भयो, तपाईँहरू गएर कुराकानी गर्नुभयो भने चाहिँ त्यो सही हुनसक्छ।
हामीले उहाँलाई गलत गर्नुभयो भनेको छैन, उहाँले चाहिँ तीन पार्टीलाई मात्रै वार्ता गर्नुभयो, तर अरू पनि कम्युनिस्ट घटक छन्।
त्योभन्दा अरू गलत त के गर्नुभयो त वामदेव गौतमले? उहाँले त प्रयास त गरिरहनु भएको थियो, अघि नै पनि कुराकानी भयो होइन?
होइन होइन, उहाँ सुन्नु सुन्नु, उहाँले के गर्नु, मैले भनिसकेँ त, उहाँले के गर्नुभयो भने कम्तीमा पनि टिममा छलफल गर्नुपर्छ। उहाँ संयोजक हो भन्दैमा उहाँलाई एकलौटी गर्ने छुट त छैन नि त। वार्ता टोली बनाएको किन, सचिवालय बनाएको किन, छलफल गर्नुपर्छ नि त। उहाँले कुन एजेन्डाले चाहिँ गरिरहनु भएको छ? हामी त त्यही पार्टीको सदस्य भनेर उहाँ लेख्नुहुन्छ, त्यही पार्टीको सचिवालय सदस्य त भनेर भन्नुहुन्छ, पत्रकार सम्मेलनमा लगेर पनि लो तपाईँ बस भन्नुहुन्छ।
पार्टी निर्माण त एक दिन दुई दिनमा हुने होइन नि, होइन?
होइन, ठिक छ। मैले तपाईँलाई के भने, उहाँलाई हामीले चाहिँ जुन कुरा राख्छौँ भनेर भन्यौँ, उहाँले भिजेको मुसोलाई घाममा राखेर अलिकति केही तङ्ग्रेको थियो, उहाँले आफूलाई बाघ ठान्नुभयो। त्यसपछि हामीले पनि हाम्रो पहिचान के हो त? कहाँ उहाँको पार्टी नै छैन, दर्तै भएको छैन, केही छैन, कम्तीमा हाम्रो जे होला तर निर्वाचन आयोगमा दर्ता भएको आधिकारिक पार्टी छ। भोलि तपाईँको त्यही पार्टीलाई पनि चाहिँ त्यही पार्टीबाट चाहिँ अगाडि बढ्ने कि भन्ने कुरो भएको थियो। वामदेव गौतमलाई नेतृत्व स्वीकार गर्ने, त्यो दस्तावेज स्वीकार गर्नेमा त हामीले शपथ ग्रहण गरे हो त।
तर वामदेव गौतमको कम्युनिस्ट आन्दोलनको इतिहास त तपाईँहरूलाई पनि अवगत छ नि होइन?
होइन होइन, वामदेव कमरेडको भूमिकाको म अवमूल्यन कदापि मैले गरेकै होइन। मैले त यो पनि भने कमरेड नेपालको कम्युनिस्ट आन्दोलनमा तपाईँका समकक्षी सबै चाहिँ प्रधानमन्त्री भए, तपाईँ पनि प्रधानमन्त्री बन्नुपर्छ भन्ने प्रस्ताव राख्ने त पहिलो व्यक्ति म हो त। यो कुरा त वामदेव कमरेडलाई तपाईँ गएर सोध्नु न, एकचोटि थाहा हुन्छ। हिजोसम्म चाहिँ सफल हाई हाई, आज तपाईँको चाहिँ त्यो अन्यायको अत्याचारका विरुद्धमा भण्डारफोड गर्दाखेरि उहाँले चाहिँ जिरो देख्नुहुन्छ, कहिले हिरो नि, यो उहाँमा आउने विचलन हो। तर मेरो अहिले पनि मैले कारवाही गरेँ भन्दिनँ, हाम्रो पार्टीले जति पनि कारवाही गरे पनि उहाँप्रतिको सम्मान, उहाँप्रतिको निष्ठामा हामीले चाहिँ कुनै पनि घटाएका छैनौँ। तर उहाँले नै, मैले आज सुने, समाचारमा हेरेँ, युवराज सफलभन्दा बाहेक अरूलाई चाहिँ आत्मआलोचना गरेर आयो भने म स्वागत गर्छु भन्नुभयो अरे।
तर पार्टी नै बनेको छैन, पार्टी नै बन्ने क्रममा छ, तर तपाईँहरूको अभियानभित्र भाँड भैलो मचिएको छ।
अब मैले भने होइन होइन, यो तपाईँले भन्नु स्वाभाविक
कस्तो विचित्र राजनीति गर्नुहुन्छ क्या तपाईँहरू, होइन? अरूलाई मिलाउने भनेर भन्नुहुन्छ, आफू मिल्न सक्नुहुन्न।
हो। त्यो त यस्तो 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 एउटा घरमा जुन गार्जेन हुन्छ त्यो गार्जेनले तपाईँको भूमिका खेल्नु पर्थ्यो नि त।
कस्तो विचित्रको राजनीति गर्नुभयो तपाईँहरूले?
वामदेव कमरेडलाई संयोजक मानेको हो हामीले, यहाँ विरोध छैन।
उहाँलाई होस्टेमा हैँसे गरेर अगाडि बढ्नुपर्ने होइन तपाईँहरू?
होइन हो, होस्टेलमा हैँसे गर्ने बेलामा उहाँले चाहिँ उहाँ कहाँ चाहिँ तपाईँको पार्टीहरू नआउँदाखेरि तपाईँको कहाँ दुलो पस्नु भएको थियो तपाईँलाई थाहा छ
अब म अभिभावक हो भनेर आउनुभयो तपाईँ त।
होइन। उहाँले अभिभावकको रोल खेल्नु भएन, हामीलाई बाइपास गर्नुभयो, अधिनायकवाद शैली लाद्नुभयो। भेटेर कुरा गरौँ भन्दाखेरि पनि अहिले मेरो फुर्सद छैन, भोलि पर्सि भेटौँला, तपाईँहरू जे गरे पनि गर्नुहोस्, आफ्नै पार्टी छ भने चाहिँ हामीले के गर्ने? त्यस्तो व्यक्तिलाई संयोजक मानेर हजुर हजुर भनेर बस्ने त्यो हाम्रो नैतिकताले दिएन। त्यसो भएको हुनाले चाहिँ हामीले उहाँलाई कारवाही गरौँ। यद्यपि हामी गार्जेन बन्न खोजेको होइन, परिस्थिति जन्य हो। अझै पनि त हामीले कारवाही गऱ्यौँ। ल एकचोटि के रहेछ त एकचोटि बसौँ भन्न सकिन्थ्यो होला नि त, उल्टो उहाँले कारवाही गर्नुभयो। ल हामी त केटाकेटी भयौँ, उहाँको तुलनामा हामी बच्चा हौँ। यसमा मैले अघि तपाईँले भन्नुभयो वामदेव कमरेडको योगदानको बारेमा, हामी बच्चाको पनि बच्चा हौँ रे, ल ठिक छ, तर उहाँ त गार्जेन जस्तो मान्छे, ओली प्रचण्ड माधवलाई मिलाउँछ भनेर हिँडेको मान्छे त हामी आफैलाई मिलाउन सक्नु भएन उहाँलाई। ल हामीले आवेशमा आएर कारवाही गऱ्यौँ या उहाँलाई कारवाही गर्नुपर्छ भनेर तपाईँको चाहिँ कारवाही गऱ्यौँ, तर उहाँले पनि त कारवाही गर्नुभयो नि त नि। गार्जेन भने के हो त?
एउटा घरमा बुवा आमाले राम्रोसँग जिम्मेवारी निर्वाह गर्न सक्नु भएन भने छोराछोरीले आफै बुवा आमा बनिदिने,
हामी बुवा आमा बनेको होइन। बुवा आमाले बचपन देखायो भने के गर्ने? कतिपय बेला तपाईँले देख्नु भएको छ नि, होइन, हामीले घरबाट उहाँलाई हामीले भनौँ हामी छलफल गऱ्यौँ बसौँ भन्दाखेरि गार्जेनसिपको भूमिका लिनुहोस् भन्दाखेरि ठुलो कुरा गरिसकेपछि अमर्यादित अशिष्ट तरिकाले प्रस्तुत हुने बाआमालाई सधैँको लागि बाहिर ननिकाले पनि निकालेको जस्तो गर्नुपर्छ, तर्साउनुपर्छ।
घरबाट निकालिदिने।
तर हामी त्यो तर्साउने पक्षमा थिएन, उहाँले उल्टो तर्साउनु भयो हामीलाई। तपाईँहरूलाई जे मन लाग्छ त्यो गर्नुहोस्, तपाईँ आउनुहोस्, अरू बाँकी नआए पनि के हुन्न, मेरो अहिले फुर्सद छैन, म भेट्दिनँ, यो तपाईँको मागपत्र म सुन्दिनँ भनेर भनिसकेपछि विकल्प कि त उहाँकै शरणमा पर्नु थियो, नभए हामीले विद्रोहको बाटो हामीले अपनाउन बाध्य भयौँ।
अब तपाईँहरूले दाबी गरे अनुसार नेकपा एकता राष्ट्रिय अभियान अभियानको रूपमा चल्छ कि तपाईँहरूको पहिलाको जुन पार्टीहरू थियो नि त्यही पार्टीको हैसियतमा बस्छ?
नेकपा एकता राष्ट्रिय अभियान न यो कुनै निर्वाचन आयोगमा दर्ता छ न कुनै कहीँ दर्ता छ, यो एउटा अभियान हो। हामी यो अभियान चलाउँदै जान्छौँ जबसम्म नेपालमा कम्युनिस्ट एकता हुँदैन त्यो बेलासम्म हामी अभियान चलाउँछौँ।
पहिला त तपाईँहरूले आफ्नो पार्टी अलि सक्षम बनाउनुहोस् न अभियानभन्दा पनि।
ठिक छ, होइन हाम्रो आफ्नो पार्टी पनि चलाइराखेका छौँ हामीले, सहमति पनि ठिक छ, आफ्नो पार्टी आफ्नै ढङ्गले चलाउने होइन, अभियानलाई पनि अगाडि बढाउने, 3 महिनासम्म वार्ता गर्ने, छलफल गर्ने।
तपाईँहरूलाई पनि चर्चा चाहिएको छ होइन, युवराज सफल को हो भनेर सबैलाई चिनाउनु परेको छ होइन?
होइन होइन, यो तपाईँलाई थाहा छ त, तपाईँले सुन्नु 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 तपाईँलाई होइन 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 सुन्नु न, तपाईँलाई थाहा छ त, तपाईँलाई थाहा छ त तपाईँकै मिडियामा कतिपटक मेरो बारेमा समाचार लेख्नुभयो, राष्ट्रिय टेलिभिजन र राष्ट्रिय मिडियामा कति आउँछन्।
भाँड भैलो अलिअलि त देखा जस्तो त गर्नै पऱ्यो नि होइन? राजनीतिमा अलिकता चर्काचर्की जस्तो देखिएन भने त कसैले पनि चिन्दैन।
चर्चाको लागि त अरू पनि त उपाय छ, कसरी चर्चाको लागि हुन्छ?
होइन, तपाईँहरूले त्यो चर्चाको लागि आवश्यक पर्ने काम पनि त गर्नु पर्यो नि।
होइन चर्चा म एउटा कुरा तपाईँ के बुझ्नु भने, तपाईँलाई म एउटा कुरा सोध्न चाहन्छु, मैले जुन कुरामा चाहिँ फरक मत राखेको थिएँ, सुन्नु न सुन्नु सुन्नु न सुन्नु, तपाईँलाई मैले जुन कुरामा मैले फरक मत राखेको थिएँ, हाम्रो पार्टीले हाम्रो टिमले केन्द्रीय कमिटीको बैठकले सचिवालय बनाउने हो कि खल्तीबाट बन्छ सचिवालय?
अब चुनाव पनि आउँदैछ, चर्चा पनि चाहिएको छ तपाईँहरूलाई होइन?
त्यो एजेन्डालाई तपाईँहरू किन हेर्नुहुन्न? हामीले राखेका विषयमा किन हेर्नुहुन्न? चर्चामा आउन सयमा सय चर्चामा भनेर चाहिँ राजनीतिक एजेन्डा विचार सिद्धान्तलाई चाहिँ ओझेलमा पार्ने काम चाहिँ तपाईँहरूलाई पनि नगर्नु होला।
एजेन्डाको त तपाईँहरूलाई मतलबै छैन नि।
किन छैन एजेन्डाको मतलब? हामीलाई एजेन्डाको पनि मतलब छ, तर चाहिँ देख्दाखेरि चाहिँ हिजो आएको आज यस्तो भयो, जुन खालको तपाईँको एउटा भद्रगोल खालको अवस्था आयो
अब हिजोको आज नै वामदेवसँग टक्कर गर्न लाग्नुभयो, अनि कसरी तपाईँहरूको त्यो अभियान सफल हुन्छ त?
होइन। टक्करको सुरुवात त उहाँले गर्नुभयो नि त नि, टक्करको सुरुवात उहाँले गर्नुभयो। म त 3 चोटि गृहमन्त्री भएको मान्छे, यी भुराहरूलाई किन टेर्ने भन्ने शैलीमा जानुभयो। तर उहाँले यो बिर्सिनुभयो कि यिनीहरू एउटा चाहिँ राजनीतिक प्राणी हो भन्ने कुरा उहाँले बिर्सनु भयो।
अहिले त तपाईँहरूलाई के लागिरह होला भने यो विवाद अलिक पछि हुनुभन्दा अहिले नै भएको ठिक छ भन्ने लागिरह होला होइन? पछि गइसकेपछि त अलिकति धेरै अगाडि नै पुगिन्छ नि त, त्यतिखेर अलिकति अप्ठ्यारो हुन्छ।
तपाईँलाई म एउटा कुरा भन्छु,
अहिले नै अलिकति भाँडभैलो भइदियो, आफ्नो बाटो लागे ठिक छ भन्ने नै भइरह होला होइन तपाईँहरूलाई?
होइन, तपाईँलाई म एउटा कुरा के भन्छु भने हाम्रो बिचमा जति पनि पार्टी हुन्छन्, पार्टी मिलाएर एउटा पार्टी बनाउने, त्यो कुरो मैले हाम्रो घटकले प्रस्ताव गरे होइन, वामदेव कमरेडले प्रस्ताव गर्नुभएको। 7 जना उपाध्यक्ष बनाउने, एकजना महासचिव बनाउने, कोही उपमहासचिव बनाउने, एकीकरण प्रक्रियामा आएका घटकहरूलाई चाहिँ तपाईँको 7 उपाध्यक्ष बनाउँदाखेरि त्यहाँ राख्ने भनेर उहाँले ल्याउनु भएको। त्यो प्रस्ताव उहाँले ल्याउनु भयो अनि उहाँकै कार्यकर्ताले चन्द्रगिरीको केन्द्रीय कमिटीले विरोध गर्नुभयो। त्यो हामीले भने होइन, उहाँले ल्याउनु भएको हो। त्यसपछि त्यहाँभित्र लडाइँ भयो। हेर्नुहोस्, अब उहाँहरूकै बिचमा लडाइँ भयो। अहिले मैले नाम भन्दिनँ, त्यहाँ त्यहाँ सुन्नु न, को महासचिव बन्ने को उपाध्यक्ष बन्ने, त्यहाँ लडाइँ गर्न थाल्नुभयो उहाँहरूले।
भन्नुहोस् न, को कोले लडाइँ गर्नुभयो?
अनि त्यो लडाइँमा हामीलाई के पर्नु, किनभने हामीसँग त अलरेडी पार्टी छ, हामीसँग अलरेडी पार्टी छ नि त। त्यसले गर्दाखेरि चाहिँ त्यो भद्रगोल भएर तपाईँले भनेर सिद्धिनुभन्दा सुन्नु न सुन्नु न,
तर तपाईँहरूको घोषणाको सुरुमै अलिकति लफडा चाहिँ थियो, अलिकति भाँडभैलो कसरी मैले चाहिँ अलिकति शुभ सङ्केत किन देखाएको थिएन भने अभियान भन्नुहुन्छ, महासचिव तोक्ने भन्नुहुन्छ, उपाध्यक्ष तोक्ने भन्नुहुन्छ, अभियानमा पनि त्यस्तो हुन्छ, पार्टी जस्तो हुन्छ?
हजुर, यो कुरा त हाम्रा संयोजक वामदेव कमरेड, पूर्व संयोजक वामदेव कमरेडलाई सोध्नुपर्ने कुरा हो,
अभियान र पार्टी फरक होइन? होइन, तपाईँ त अहिले तपाईँ संयोजक भइसक्नुभयो, तपाईँहरूले आफूले आफूलाई म संयोजक हो भनेर घोषणा गरिसक्नुभयो, तपाईँ जिम्मेवार नेता हुनुहुन्छ, बुझ्नुभयो त?
होइन? ठिक छ, यस्तो मैले बुझेँ, मैले तपाईँलाई भन्न खोजेको हिजोको मिटिङले नेकपा एकता राष्ट्रिय अभियानको अवधारणा पत्र हामीले पारित गरिसकेका छौँ। हामी एक दुई दिनमा सार्वजनिक गर्छौँ।
अभियान पार्टीको रूपमा लानुभयो तपाईँहरूले।
वामदेव कमरेड हुँदाखेरि पार्टीको रूपमा लानुभयो उहाँले, उहाँ त नेतृत्व हो नि त। हामीले अभियानको रूपमा लैजाउँ भन्यौँ, न पार्टीमा लाने न अभियानमा। डकुमेन्टको बारेमा छलफल हुँदै गर्दाखेरि त्यहाँ विवाद भएको हो, चन्द्रगिरीमा विवाद भएको हो। तर पछि तपाईँको चाहिँ यसलाई अभियान भन्ने, तर पार्टीका डकुमेन्टहरू भटाभटी तपाईँको प्रस्तुत गर्न थाल्नुभयो। त्यसपछि उहाँले फेरि अब 3 महिनासम्म अभियान चलाउने अनि पार्टी घोषणा गर्ने भनिसकेपछि यहाँ कन्फ्युजन भयो। त्यसले हामीले हिजो जारी गरेको अवधारणा पत्रमा चाहिँ संयोजकको सिस्टम छ, त्यहाँ अध्यक्ष महासचिवहरू केही पनि छैन। त्यो अभियान हो, भोलि निरन्तर जान सक्छ, त्यसलाई त्यही अनुसार हामी अगाडि बढाउँछौँ।
अब तपाईँहरूले चाहिँ नेकपा एकता राष्ट्रिय अभियान भनिसकेपछि नेपालका कम्युनिस्ट पार्टीहरूलाई मिलाउनेतिर लाग्नुहुन्छ होला होइन?
हामी मिलाउने अभियान हामी सुरु गर्छौँ।
भनेपछि केपी शर्मा ओली प्रचण्डहरूसँग तपाईँले गएर कुरा गर्न सक्नुहुन्छ?
सकिन्छ, किन गरिन्न? म त
अहिलेसम्म प्रयास गर्नु भएको छ एकता अभियानको लागि?
किन गरिएको छैन? एकता अभियानमा त भर्खर हामी असार 11बाट जोडिएका हौँ। अभियानको कुरा गर्नुहुन्छ भने त्योभन्दा अगाडि हामी विभिन्न तपाईँको मोर्चामा रहेर काम गरेको त मैले तपाईँलाई भने।
वामदेव गौतमले त तपाईँलाई पत्याउन सकेनन् भने प्रचण्ड ओलीहरूले तपाईँलाई पत्याउलान्?
एउटा वाहियात कुरा तपाईँ के नगर्नु भने वामदेव गौतमले
एकता अभियान त्यत्तिकै सजिलो छैन नि।
होइन, वामदेव गौतमले नपत्याएको होइन कि हामीले उहाँलाई पत्याएनौँ। किन पत्याएनौँ भने उहाँ सबै हिसाबको राम्रै मान्छे, तर उहाँको बोलीमा अडान छैन। उहाँ कहिले चुनाव अगाडि नै, स्थानीय तह निर्वाचन अगाडि नै पार्टी घोषणा गर्ने जुन हाम्रो कुरा थियो, हेर्नुहोस् त्यत्रा पार्टी लगाएर छलफल गरियो, भएन। त्यसपछि पार्टी एकता संयोजन समिति बनाउँछु भन्नुभयो, त्यो पनि बनाउन सक्नु भएन। लास्टमा आएर तपाईँको चाहिँ फेरि नेकपा एकता राष्ट्रिय अभियानलाई चाहिँ पार्टी एकता संयोजन समितिमा कन्भर्ट गर्छु भनेर भन्नुभएको थियो। छलफल हुँदै गर्दाखेरि उहाँले फेरि पार्टी नै भनेर भनिदिनु भयो। उहाँको अडान छैन, उहाँको कुनै पनि स्थिर खालको चाहिँ तपाईँको चरित्र भएन।
ठिक छ, अब तपाईँहरूको चारवटा पार्टी छ नि, त्यो चारवटा पार्टीले तपाईँलाई संयोजक तोकेको छ होइन?
हजुर हजुर,
चारवटा पार्टीलाई चाहिँ मर्ज गरेर एउटै पार्टी बनाउनुहुन्छ कि यसलाई अभियानकै रूपमा मात्रै लानुहुन्छ?
अहिले तत्कालको लागि हामी चार पार्टीको चाहिँ नेकपा एकता राष्ट्रिय अभियान छ, चार पार्टीका साथीहरू यहाँ हामी एकताबद्ध हुन्छौँ। यहीँबाट हामी स्थानीय सङ्घ र
एउटै पार्टी बनाएर अगाडि बढ्नुहुन्छ कि चारवटै पार्टी अगाडि बढ्नुहुन्छ? मेरो प्रश्न चाहिँ
चारवटा पार्टी मैले भने त अहिले तत्काल चाहिँ चार पार्टीबाट चाहिँ निश्चित साथीहरू त तानेर हामी एकता अभियानलाई अगाडि बढाउँछौँ, अभियान बढाउँछौँ।
अभियान मात्रै अगाडि बढाउनुहुन्छ? त्यहाँ पनि विश्वास छैन तपाईँलाई?
विश्वास नभएको यस्तो हुन्छ नि त, यस्तो यस्तो यस्तो
चारवटा पार्टीमध्ये तपाईँको पार्टीभन्दा बाहेक अर्को तिनवटा पार्टीमा अझै वामदेव जस्तै जस्तै खालको चाहिँ व्यवहार हुन्छ कि भन्ने तपाईँहरूलाई अझै डाउट छ होइन त्यसमा?
यस्तो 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 यस्तो। त्यहाँमध्ये तीनवटा पार्टी निर्वाचन आयोगमा दर्ता भएका छन् होइन, एउटा पार्टी निर्वाचन आयोगमा दर्ता भएको छैन। दर्ता भएको पार्टीको पनि त तपाईँको चाहिँ अब एकता गर्दाखेरि त केही प्रक्रियाहरू अपनाउनु पर्छ। तपाईँले भने जस्तो आज एकता गर्ने भोलि फुटाउने भनेर गर्नुभन्दा त्यो चाहिँ झन् अर्को कच्चा काम हुने होला होइन।
अब तपाईँहरूको व्यवहारले त्यही देखायो नि त, आज पार्टी भयो भनेदेखि अब 2 दिन 3 दिनपछि फेरि ए हाम्रो त कुरो मिलेन, हामी फेरि छुट्टा छुट्टै हुन्छौँ भन्ने खालको कुरा नि आउँछ नि होइन?
त्यही हो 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 त्यही भएर विगतलाई समीक्षा गरेर सबै पार्टीका विचार, सिद्धान्त, नीति, कार्यक्रम समायोजन, अब तपाईँको चाहिँ एउटा कानुनी जटिलता पनि छ, ती सबैलाई पुरा गर्नको लागि केही समय त हामीले एकअर्कालाई चिन्नु पऱ्यो नि त। वामदेव कमरेडसँग मैले 6-8 वर्ष मैले यदि काम गरेको थिएँ भने वामदेव कमरेडलाई पनि म प्रति शङ्का हुँदैन थियो र मलाई पनि उहाँप्रति शङ्का हुँदैन थियो होला। तर चाहिँ हामी आकस्मिक भेट भयो, उहाँ आफूभन्दा पनि आफ्ना सल्लाहकारहरूको कुरा सुन्न थाल्नुभयो, आफ्ना असिस्टेन्टहरूका उहाँ कुरा सुन्न थाल्नुभयो। त्यसपछि हामीलाई उहाँले जुन व्यवहार गर्नुभयो त्यो हामीलाई मन परेन, मन नपरेर चाहिँ उहाँमाथि कारवाही भयो। यदि उहाँले हामीले बोलायो बेला छलफल गरे भएदेखि त ल भइगयो त भने अब के हुन्थ्यो त चाहिँ। चन्द्रागिरीमा केन्द्रीय कमिटी बैठक भद्रगोल डामाडोल भएर अब चाहिँ भाँडियो केही नहुने हो भनेर चाहिँ कालो निलो मुख लगाएको वामदेव कमरेडले मैले अहिले भुले होइन। समाजवादी केन्द्र नेपाल, आधुनिक नेपाल समाजवादी पार्टी र नेकपा राष्ट्रवादीले हामी प्रतिबद्ध छौँ, यसलाई असफल बनाउनु हुँदैन कमरेड भनेपछि अङ्कमाल गरेर हामीले अगाडि बढाएका हुन् नि त। त्यही दिन हामी विद्रोह गर्थ्यौँ मलाई त, तर उहाँको रवैयाले गर्दाखेरि चाहिँ आज यो अवस्था आउनुभयो। यसको जिम्मा उहाँले लिनुपर्छ र मैले लिनु पनि म पनि लिन्छु।
अब अर्को कुरा चाहिँ तपाईँमाथि सुरक्षा थ्रेट आयो भन्ने खालका कुरा पनि छ।
हजुर हजुर।
साँच्चीकै सुरक्षा थ्रेट आएको हो कि यो पनि चर्चाको लागि हो?
तपाईँलाई एउटा कुरो, म आजसम्म नेपालको राजनीतिमा 10-11 वर्ष म राष्ट्रिय राजनीतिमा आएको चाहिँ आजसम्म मलाई विभिन्न कार्यक्रम गरियो, कतिपय ठाउँमा घेराउ गर्ने, कहिलेकाहीँ तपाईँको चाहिँ विगतमा 601 को तलबत्ता फिर्ता अभियानदेखि लिएर विभिन्न अभियान पनि चलाएको, यस्ता कुराहरू धेर थोर हुन्थ्यो।
सुरक्षा थ्रेट के के सुरक्षा, कस्तो खालको सुरक्षा थ्रेट आयो अहिले? ल ठिक छ, त्यो पछि
म तपाईँलाई भन्दैछु म तपाईँलाई, हिजो हामीले कार्यक्रम सकेर फर्किँदै गर्दाखेरि हाम्रो अभियानका सचिवालय सदस्य कृष्णगोपाल बन्जराजीलाई ओम चालिसे भन्ने एकजना मित्र, नेकपा एकता राष्ट्रिय अभियानका पूर्व सचिवालय सदस्य, जो खल्तीमा राजीनामा पत्र बोकेर अब म राजीनामा दिन्छु भनेर चाहिँ राजीनामा पत्र बोकेर हिँड्नुभयो। त्यसपछि वामदेव कमरेडले चाहिँ उहाँलाई सचिवालयमा राख्नुभएको। केन्द्रीय कमिटी बैठकमा हामी बैठक गर्दैछौँ, उहाँले राजीनामा पत्र ल्याएर मलाई पनि देखाउनु, कमरेड यसो नगर्नुहोस् भने मैले सम्झाइ बुझाइ गरेँ। हो, उहाँले चाहिँ हिजो स्वयम्भूनिर त्यहाँ भेटेर तपाईँहरूले यस्तो नराम्रो गर्नुभयो, तपाईँहरूलाई किडन्याप गर्छु, तपाईँहरूलाई चाहिँ भौतिक आक्रमण हुन्छ, तपाईँलाई जे पनि गर्छु भनेर खुद उहाँले चाहिँ त्यहाँ भेटेर चाहिँ उहाँको कार्यालय पनि हाम्रो साथीको त्यहीँ थियो र उहाँलाई भेटेर भन्नुभयो। मलाई पनि बिहान चाहिँ अघि तपाईँको चाहिँ एकजना साथीले फोन गरेर उहाँ चाहिँ यो धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमतको चाहिँ पार्टीको एकजना कार्यकर्ता, हाइकमान्डसँग रहने एकजना कार्यकर्ताले फोन गरेर मलाई भन्नुभयो, सफलजी तपाईँ कहाँ हुनुहुन्छ, तपाईँलाई वामदेव कमरेडको सम्भवतः थ्रेट छ है भनेर उहाँले मलाई भन्नुभयो। तर मैले झुट बोल्दिनँ, चर्चा मलाई किन आउनु पर्छ, चर्चामा आउनु छैन
प्रमाण छ तपाईँसँग सुरक्षा थ्रेटको के के कस्तो खालको सुरक्षा थ्रेट आयो भनेर तपाईँले पेस गर्न सक्नुहुन्छ?
होइन। प्रमाण, एउटा प्रमाण त मेरो सचिवालय सदस्यलाई धम्क्याएको छ, त्यहीँ बसेर भन्नुभयो, त्योभन्दा प्रमाण के भन्नुहुन्छ? के भिडियो खिच्यो भने पनि अहिले जे पाए भिडियो खिच्न पाइँदैन, अडियो रेकर्ड गर्न पाइँदैन अहिले तपाईँले चाहिँ। त्यसले गर्दाखेरि अर्को एकजना साथीले फोन गरेर भन्नुभयो, तर मलाई व्यक्तिगत रूपमा मेरो फोन नम्बरमा कसैले फोन गरेर चाहिँ त्यस्तो धम्की दिने, म्यासेज गर्ने, मेरो भाइबर, मेरो चाहिँ म्यासेन्जर कहीँ कतै पनि व्यक्तिगत रूपमा मलाई चाहिँ गर्नुभएको छैन। तर उहाँ साथीलाई भेटेर भन्नु, अर्को मार्फत मैले थाहा पाएँ। र यो विषयमा मैले चाहिँ माननीय गृहमन्त्रीज्यूको ध्यान आकर्षण मैले गराएको छु। प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव भानु देउवालाई पनि मैले हिजो यो कुरा जानकारी गराएको छु र आज मात्रै पनि त्यो निवेदन दर्ता भएको छ।
यदि कसैले राजनीति गर्ने मान्छेमाथि गुन्डागर्दी शैली अपनाउँछ भने त्यसको त्यो विरुद्धमा डटेर मुकाबिला गर्न हामी सक्षम छौँ। यद्यपि म डराएको होइन, तर भोलि तैँले किन भनिनस् भन्न सक्छन्। यहाँ भन्दा पनि चर्चामा आउन भन्यो, नभन्दा पनि किन भनिनस् भन्ने अलिकति गाह्रो छ। बाध्य भएर भोलि केही होला, किनभने
ए भनेको अहिलेको लागि भन्दा पनि भोलिको लागि सोचेर तपाईँहरूले यो क्रियाकलापहरू गर्दै हुनुहुन्छ।
भोलिको लागि हामीलाई थ्रेट होइन, अहिले सुरु भइसक्यो। उहाँले उठाइदिन्छ, तँलाई चाहिँ भौतिक आक्रमण गर्छ भनेर धम्की दिइसक्नु भएको छ, होइन, उहाँले दिइसक्नुभयो। त्यसले गर्दाखेरि हामीले आफूलाई भएका कुरा जानकारी गराउनुपर्छ, होइन। त्यो तपाईँलाई भयो भने तपाईँले पनि गर्नुपर्छ। म त यो देशको एउटा नागरिक त हो नि त, एउटा नागरिक भएको हिसाबले मैले चाहिँ आफ्नो जिउन पाउने, बाँच्न पाउने अधिकार, शान्ति सुरक्षामा बस्न पाउने अधिकारको चाहिँ मैले उपयोग मात्रै गरेको। मलाई त्यो चर्चामा आउने जरुरत छैन, चर्चामा आइसक्यो, बनाइदिइसक्यो त, त्यही अनुसार।